ओम श्री साईराम। भगवान बाबा चरणमा कोटी कोटी प्रणाम। मेरो नाम मिनु सुन्दास सुब्बा हो। मेरो धरानमै म जन्मेको, पुतली लाइनमा मेरो घर हो र अहिले म हालमा चाहिँ 15 नम्बरमा बसिरहेको छु। यस समितिमा सबैभन्दा पहिला प्रवेश हुँदाखेरि चाहिँ म कसरी आएँ भन्दाखेरि, म काठमाडौँमा धेरै वर्ष बसेर म धरान आउँदाखेरि म किराँत चोकमा बस्थेँ। त्यहाँनिर बस्दाखेरि मेरो छिमेकी दिदी लक्ष्मी राणा हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम सक्रिय सदस्य हुनुहुन्थ्यो यहाँ समितिको। अनि उहाँले चाहिँ शनिबार बिहिबार समिति आउनुहुन्थ्यो। अनि उहाँ अनि हाम्रो छिमेकी भएपछि हामी बोलचाल हुन्थ्यो, आउजाउ गर्थ्यौँ। अनि उहाँले मलाई चाहिँ सनद सारथी अथवा सत्यदीप किताबहरू चाहिँ पढ्नु दिनुहुन्थ्यो। अनि मैले त्यो किताबहरू चाहिँ घरमा बसेर ग्रहण गर्थेँ, पढिरहन्थेँ। अनि स्वामीले दिनुभएको जति पनि सन्देशहरू थियो त्यो चाहिँ म चाहिँ नोट गरेर राख्थेँ। अनि मैले पढ्दै पढ्दै गएँ। पढ्दा गर्दा जाँदाखेरि मलाई एकदम भगवान्प्रति चाहिँ एकदम आशा आस्था लाग्न थाल्यो। मलाई पनि त्यहाँ जान मन लाग्यो। अनि उहाँ दिदीले प्रत्येक महिनाको सनद सारथी दिँदै जाँदाखेरि म त्यो किताबहरू पढ्दा, बाबाको सन्देशहरू पढ्दाखेरि नै मलाई एकदम भित्रदेखि नै मलाई आनन्द भइरहेको थियो। अनि एक दिन चाहिँ अब मलाई पनि जाने इच्छा चाहिँ भइरहेको थियो, तर अब मेरो नानीहरू सानो सानो थियो, म जान सकेको थिइनँ। अनि उहाँ लक्ष्मी दिदीले चाहिँ नानीहरूलाई बाल विकास क्लासमा पनि कुमारी युनिटमा लाने गर्नुहुन्थ्यो। अनि उहाँ नानीहरूले बाल विकासको किताबहरू मतलब उहाँ अध्ययन गरेर आउँदाखेरि भगवान् बाबाको फोटोहरू, विभूतिहरू नानीहरूले लिएर आउँथ्यो। अनि त्यो पनि मैले ल्याउँदाखेरि मेरो घरमा सुरुमै सबैभन्दा पहिला नानीको बाबाको फोटो र विभूति घरमा प्रवेश भित्राउँदाखेरि नै अलिकति घरको माहौल चाहिँ अलिकति परिवर्तन जस्तै भयो। हामी सबैलाई चाहिँ एकदम आनन्द लाग्यो। नानीहरू पनि बाल विकास पढाउनु जान थालेपछि उनीहरू पनि जस्तै अब बाल विकासमा कार्यक्रमहरू हुन्छ, उनीहरूले भजन गाउँथ्यो, नाच गर्थ्यो, पुरस्कारहरू थापेर ल्याउँथ्यो। अनि नानीहरूले चाहिँ त्यसरी बाल विकास आएर पढेर उनीहरूको ज्ञानहरू, उनीहरूको पनि अलिकति बानी व्यवहार असल अनुशासित भएको देख्दा पनि मलाई पनि एकदमै मन पऱ्यो नानीहरूको। अनि त्यसपछि मलाई पनि स्वामीको सन्देशहरू चाहिँ मैले अध्ययन गर्दाखेरि पनि मलाई कसरी हुन्छ, म पनि स्वामीको चरणमा चाहिँ म कसरी पुग्नु होला भन्ने मेरो मनमा भित्रदेखि आउँथ्यो। अनि र पनि एक दिन चाहिँ म जान्छु साई मन्दिर भनेर सोचिरहेको थिएँ। नभन्दा पनि जस्तै हामीले सोचेको कुराहरू चाहिँ स्वामीले त्यो चाहिँ पुरा गरिदिनु हुँदो रहेछ। अनि समितिमा म लक्ष्मी साईराम दिदीसँग म आउँदाखेरि बाबाको जब यहाँ आएँ त्यतिखेर र अहिले यस्तो झलमल्ल थियो, जस्तै सबैको कुरा सुविधा छ, त्यतिखेर चाहिँ यहाँ समितिमा त्यति साह्रो थिएन, भर्खर स्टार्ट भएको। अनि अलिअलि यहाँनिर चौरीहरू थियो, गणेश मन्दिरहरू एकदम उ थियो होइन, पुरानो थियो। अहिले त्यो पहिलाको हेरिकन हाम्रो साई समिति एकदम चेन्ज भएको छ। अनि म यहाँ आइसकेपछि मैले एकदम खुसी लाग्यो, एकदमै कस्तो आनन्द आयो। अनि मैले स्वामीको चरणमा चाहिँ मैले के सम्झेँ भने, स्वामी मलाई पनि यहाँ समितिमा आएर चाहिँ म एउटा सेवा गर्नु पाऊँ र मेरो जति पनि म मेरो चाहिँ हरेक कुराको चाहिँ कुराहरू जसरी भौतिक कुराहरूको चाहिँ यो सबै म हजुरलाई चाहिँ म अर्पण गर्छु र मलाई चाहिँ नयाँ एउटा साई भक्त एउटा साईमा चाहिँ मलाई बाटो देखाइदिनुहोस् भनेर स्वामीलाई मैले चरणमा चाहिँ ढोगिसकेपछि म आएपछि घरमा आएपछि मैले त्यही बेला चाहिँ मैले स्वामीको दर्शन चाहिँ मैले सपनामा पाएँ है। एकदम कृष्ण भगवान्को चाहिँ रूपमा चाहिँ मैले भगवान्लाई मैले पाएँ। झन् मैले यस्तो खुसी लाग्यो। अनि मैले आएर यहाँको आरपी अङ्कललाई मैले स्वामी अङ्कल मैले चाहिँ आज सपनामा मैले भगवान्लाई यसरी देखेँ भन्दाखेरि तिमीलाई दर्शन गर्नुभएको हो भन्नुभयो है। झन् मलाई एकदमै खुसी लाग्यो। अनि त्यसपछिदेखि त अनि बाल विकासको किताबहरू पनि मलाई दिदीले दिनुहुन्थ्यो। मैले बाल विकासको किताबहरू पढिरहेको थिएँ।
अनि मैले किनभने मैले टिचर ट्रेनिङ गरेर मैले आइएड पढेको हो होइन। अनि मैले त्यो घरमै बसेर चाहिँ घरमै नानीहरूलाई चाहिँ शिक्षा दीक्षा दिएर मैले घरमै पढाउँथेँ। अनि मलाई चाहिँ स्कुल पढाउनु, अब बाल विकास पढाउनु चाहिँ मलाई एकदम इच्छा भयो। अनि यो मैले मनमा नै सोचेँ कसरी चाहिँ मैले बाल विकास पढ्नु होला, कसरी चाहिँ गर्ने होला भनेर मैले यहाँ प्रस्ताव राख्दाखेरि चाहिँ 56, 57मा चाहिँ मैले बाल विकासको ट्रेनिङ पाएँ। अनि ब्राह्मणमा गएर मैले टिचर ट्रेनिङ गरिसकेपछि सबैभन्दा पहिलो बाल विकास क्लास चाहिँ मैले ज्ञान चचुमा गरेको हो। ज्ञान चुचुमा काम गर्दा गरिरहेको थिएँ म त। ज्ञान चचुमा चाहिँ मैले अब बाल विकास बिहान शनिबारको दिन चाहिँ गएर पढाउँदै थिएँ। अनि त्यसपछि अनि एक दिन सपनामा मैले स्वामीले मलाई सपनामा के देखाउनु दिनुभयो भने एउटा ठुलो कार्यक्रमहरू भइरहेको रहेछ, त्यसमा चाहिँ म पनि एउटा काममा चाहिँ केहीमा बिजी भएर म चाहिँ काम गरिरहेको बेला स्वामी त्यहाँ आउनु भएर मलाई उठाउनु भयो, तिमी उठ उठ, यहाँ तिम्रो काम यहाँ छैन, तिम्रो काम त ऊ पर छ, हेर त्यहाँ भनेर देखाउँदाखेरि त्यो जुन ठाउँ चाहिँ स्वामीले दिनुभएको सङ्केत त मैले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै स्टुडेन्टहरू थियो। त्यहाँ चाहिँ फेरि मैले नै स्वयं अब सपनामा मैले त्यहाँ चाहिँ माइकमा चाहिँ बच्चाहरूलाई यस्तो मैले पढाएको, मैले उनीहरूलाई सन्देशहरू दिएको होइन, उनीहरूसँग चाहिँ म खुसी भएर बसेको, अब के के अब पढाउँदै गरेको मैले देखेँ होइन। अनि त्यसपछि सपनामा देखेको कुरा मैले लगत्तै विपनामा पनि मैले सुनगाभा स्कुलमा टिचर पाएँ। अनि म त्यहाँ काम त्यहाँ गर्नु थालेपछि शुक्रबारको दिन त्यहाँ बाल विकास क्लास हुन्थ्यो, शनिबार चाहिँ मैले ज्ञान चचुमा बाल विकास पढाउँथेँ। यसरी नै मैले त्यही अगाडि बढ्दै बढ्दै गएँ। अनि स्वामीको हरेक क्षण हरेक पलहरूमा चाहिँ स्वामीलाई चाहिँ मैले एउटा हरेक कुरामा चाहिँ म जसरी अर्पण गर्थेँ, भगवान्लाई प्रार्थना गर्थेँ। जब भगवान्ले चाहिँ भन्नुहुन्छ, स्वामीले भन्नुहुन्छ, तिमी एक कदम बढ, म तिमीलाई 10 कदम बढाउँ, म तिमीसँग तिमीप्रति म 10 कदम बढ्छु भनेर जुन सन्देश दिनुहुन्थ्यो त्यो कदममा चाहिँ म चाहिँ स्वामीसँग अगाडि बढेँ। बढ्दाखेरि अहिले म महिला यहाँ समितिमा चाहिँ महिला संयोजक छु र बाल विकास पनि म पढाइरहेको छु। अनि समितिमा पनि हरेक सेवाहरू हाम्रो भइरहेको हुन्छ, म त्यसमा लगनशील भएर नै गरिरहेको छु। अनि स्वामीले हाम्रो हरेक कुरा हामी पनि स्वामीप्रति चाहिँ एकदम चाहिँ विश्वास हामीले गरेर स्वामीप्रति अभाव भएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। त्यो के अरे एउटा बाहिरको बनावटी जस्तो नगरेर चाहिँ हामीले स्वामीलाई, स्वामीको हरेक सन्देशलाई चाहिँ आफूले अपनाउनुपर्छ, हिँड्नुपर्छ। अनि हाम्रो समितिमा पनि हरेक किसिमको सेवा, एकदमै धेरै सेवाहरू हुन्छ। त्यो सेवामा हामी सबै युथदेखि लिएर हामी सबै भक्तहरूले गरिरहेको छौँ। अझै पनि आउने उसमा हामी गर्दै जान्छौँ। भगवान्को सन्देशहरू हामीले जस्तै हामीले भगवान्लाई मान्छौँ भनेपछि, भगवान्लाई हामीले माया गर्छौँ भनेपछि हामीले भगवान्को हरेक सन्देशहरूलाई पनि हामीले अपनाउनुपर्छ, गर्नुपर्छ। त्यत्तिकै मात्रै हामीले गर्नु हुँदैन, आउने जाने मात्रै गर्नु हुँदैन, भगवान्को सन्देश पनि हामीले लागू गर्नुपर्छ। अनि एक दिनको सपनामा म स्वामीलाई भन्छु, एक दिन म सपनामा चाहिँ स्वामीले मलाई हरेक पल्ट मलाई सपनामा स्वामीले चाहिँ एकदम साथ दिनुहुन्थ्यो। जस्तै एकपल्ट हाम्रो लक्ष्मी दिदीले चाहिँ फेरि उता पुट्टपर्ती जान्छु भनेर जाँदाखेरि मलाई चिठी लेख्नु भन्नुभयो। अनि मैले स्वामीकोमा अब चिठी आफ्नो व्यक्तिगत कुरा, आफ्नो दुःख कुराहरू उहाँलाई मैले सुनाएर चिठीमा पुरा लेखेर पठाएँ होइन। अनि उहाँ गइसकेपछि दिदी चाहिँ अब यस्तो लाइनमा बसिरहेको बेलामा दिदीले चिठी दिएको चाहिँ नि होइन, चिठी लिएर यसो बसिरहनु भएको थियो अरे। स्वामी कहाँबाट कहाँबाट ठक्क आइपुगेर उहाँको हातबाट सट्ट खोज्नु लिनुभएछ होइन। अनि दिदी त एकदम त छक्कै पर्नु भयो अरे होइन। अनि कसैको त चिठीहरू पनि लियो भन्दा पनि लिनुहुन्न थियो अरे, तर मेरो चिठी चाहिँ उहाँले एकदम लिनुभयो। अब त्यो चिठीमा मेरो भएको मेरो गुनासोहरू, अब आफ्नो जीवनमा भएको कुराहरू मैले स्वामीलाई एउटा सुनाएको थिएँ। अनि उहाँले त्यो दिनको सपनामा चाहिँ मलाई स्वामीले के भन्नुभयो भने, अब मेरो जीवनमा चाहिँ केही घटना हुनु लागेको रहेछ। अनि उहाँले सपनामा चाहिँ तैँले त धैर्य भएर बस, अनि कम बोल्नु, सहनशीलता हुनु भनेर मलाई कानमा आएर त्यस्तो मजाले बोल्नुभयो। अनि म झरङ्ग गरेर उठेँ कि। अनि अब मलाई त्यसो हुँदाखेरि म यसो आँखाबाट मेरो आँसु नै झऱ्यो। जीवन पनि मेरो लागि चाहिँ भगवान् हुनुहुँदो रहेछ।
भन्ने मेरो एकदम विश्वास भयो मलाई। अनि पछि गएर मेरो जीवनमा यस्तो किसिमको घटना भयो होइन। घटना हुँदाखेरि चाहिँ म आत्तिन पनि धैर्यता भएर जुन स्वामीले मलाई दिनुभएको सन्देशहरू थियो र माया गरेर दिनुभएको छ, त्यसमा चाहिँ म अडिग भएर चाहिँ जस्तो स्वामीले मलाई दिनुभयो भन्नुभएको थियो, म त्यहीसँग धैर्यता, सहनशीलता र कम बोल्ने किसिमले म यसरी अगाडि बढ्दै गएपछि अहिले मैले जुन कुरा मैले गरिरहेको छु त्यो सबै स्वामीले नै मलाई अगाडि बढाउनु भएको छ। अब आउने दिनहरूमा पनि मेरो सास रहन्जेलसम्म म स्वामीको चरणमा नै, सेवामा नै म रहिरहन्छु। अनि र अहिलेको जस्तै अहिलेको पुस्ताहरूलाई, नयाँ पुस्ताहरूले पनि जस्तै अहिले हाम्रो यहाँभन्दा पहिला पहिलाको दिदीहरूले, दाजुहरूले, अब साई भक्तहरूले, आरपी अङ्कलहरूले, चन्द्रशेखर अङ्कलले यो समितिलाई कसरी खडा गर्यो, कति दुःख गर्नुभयो होइन। त्यस्तै यो सजिलो छ उहाँले खडा गर्नेको भएको कुरालाई चाहिँ यहाँ हामीले हाम्रो भक्तहरूले अथवा आउने नयाँ जेनजीहरू, नयाँ पुस्ताहरूले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई साथ दिनुपर्छ, भगवान्को सन्देशसँग अगाडि बढ्नुपर्छ, आध्यात्मिक मार्गमा हिँड्नुपर्छ। अब म पनि बाल विकासमा सधैँ मेरो सास रहन्जेलसम्म म बाल विकासको टिचर नै भइरहन्छु र भगवान्ले दिनुभएको यो मेरो बाटो हो, म यो अगाडि बढिरहेको छु। मलाई भगवान्ले आशीर्वाद दिइरहनु भएको छ र गरि नै रहन्छु। अब भगवान्को 100 वर्षको वर्ष जन्मदिन आइरहेको छ। म भगवान्लाई चाहिँ मेरो जति पनि यो मैले बितिरहेको कुराहरू छ, अरूभन्दा पनि भगवान्ले मलाई बाल विकास एउटा एकदम राम्रो शिक्षक दिनु, गुरु दिनुभएको छ। त्यो चाहिँ मेरो जीवनको सबैभन्दा अमूल्य दिनहरू भएको छ। म एकदम यसमा बाल विकासमा टिचर हुनु म सबभन्दा मलाई खुसी लागेको यही छ। मेरो पहिला मैले पढ्दा पनि मैले टिचर भएर आइट भएर आइट टिचर गरेर मैले पढेको, त्यही भएर भगवान्ले पनि मलाई शिक्षाको नै बाटो देखाइदिनु भयो, मैले गरिरहेको छु। आउने नयाँ पुस्ताहरूले पनि स्वामीको हरेक सन्देशलाई चाहिँ अगाडि बढेर जानु म तिनीहरूलाई यही नै शुभकामना दिन्छु। भगवान्सँग पनि म 100 वर्षको उपलक्ष्यमा भगवान् स्वामीलाई हार्दिक हार्दिक शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday to you Swami, happy birthday to you.